बहिनी, तिमीले यही ठाउँमा आएर रोएको देख्छु, के भयो त तिमीलाई? मलाई त्यस्तो लाग्छ, तिमीलाई ठुलो चोट परेको जस्तो लाग्छ मलाई।
खै के भन्नु र दाइ तपाईँलाई? खै यही ठाउँमा काम गरेको 32 वर्ष भएछ, मेरो छोरो यहीँबाट गायब भएको। यही ठाउँबाट गायब भएको मेरो छोरो, अनि यहाँ आएपछि मलाई याद आउँछ।
अनि बिचरा तिम्रो छोरा हराएको 32 वर्ष भयो। टेन्सन नगर तिमीले, एक दिन आमा भनेर खोज्दै आउँछ छोराले।
दाइ, तपाईँले भने जस्तै सपना जस्तै भेटेदेखि कस्तो हुन्थ्यो मेरो छोरालाई, कति खुसी हुन्थ्यो होला। भेटे त हुन्थ्यो नि दाइ।
भगवान पनि त्यति निर्दय छैनन् बहिनी, एक दिन आमा भनेर छोरा आउँछन्। बहिनी, टेन्सन नगरी चिया खाऊ न।
उफ, कस्तो गर्मी। अरे, कहाँ देखे जस्तो लाग्यो। सुन्नुस् त। नरिसाउनुस् ल, कहाँ देखे जस्तो लाग्यो। 32 वर्ष। यो बच्चा तपाईँको को हो? हे भगवान, कस्तो खेल खेल्यौ नि। यता आमा 32 वर्ष भौतारिरहनु भएको छ, उता आफ्नै बच्चा जस्तो पालिरहनु भएको छ। म कस्तो धर्म सङ्कटमा परे।
रमाइलो त रमाइलो भयो नि।
त्यही त नि मम्मी। आमामा, एक्लै मकै गोड्नु भएको काका?
हो त। भाउजू, तपाईँसँग केही सानो कुरा थियो।
के कुरा होला बाबु?
एकैछिन है। मलाई हजुरको यो मोबाइल एकछिन दिनु त। भाउजू, यो फोटाको याद छ तपाईँलाई?
को हो मम्मी?
दिदी, यो बच्चा देख्नु भएको छ तपाईँले?
यो बच्चा आजभन्दा 32 वर्ष अगाडि भेटेको मैले, अहिले मेरै साथमा छ।
हे भगवान, धन्य छ तिमीलाई। 32 वर्ष पछाडि मेरो छोरा भेटेँ आज। दिदी, मेरो बच्चा कहाँ छ?
कति बाटोमा बसेर गफ गर्नु बहिनी, जाउँ हाम्रो घरतिर बसेर बात मारौँ।
काका, मैले त अझै कुरा बुझ्न सकिनँ त, के हो कुरा?
तिम्रो दाइ रोशन उहाँको छोरा हो, अनि उहाँ खोज्दै आउनुभएको।
यो हुन सक्दैन, रोशन मेरै दाइ हो। म जान दिन्न।
जान देऊ, 32 वर्षदेखि उसको आमा भौतारिराखेको छन्। त्यसैले नरोक्नु, बुझ्यौ?
आन्टी, दादालाई नलाँदा हुँदैन, हामी त उहाँ बिना बाँच्नै सक्दैनौँ।
मेरो छोरालाई नरोक्नु।
म यत्तिका वर्ष भौतारेर हिँडेँ।
छोरी यत्तिकै वर्ष हामीसँग बस्यो, अब जान दिउँ न त। उसले पनि अब हामीलाई माया मार्दैन होला नि त, अब आउँदै जाँदै गर्छ होला, त्यसले जानु दिउँ।
तर पनि मम्मी, दादा बिना त नरमाइलो लाग्छ नि, कसरी बस्नु, बाँच्नै सकिँदैन।
आमै, रोशन दादा त यो घरको होइन पो रहेछ त, भेटाएको पो रहेछ त आमै।
रोशन कहाँ पुगेर आएको? धेरै खुसी देखिन्छ त। कहाँ पुगेर आएको?
काकी, यतिका वर्ष सङ्घर्ष गरेर जागिर पाएँ, त्यही भएर खुसी भएको काकी। अनि सन्चै हुनुहुन्छ काकी?
ए बधाई छ, राम्रो भएछ।
रोशन दादा, रोशन दादा, रोशन दादा, तपाईँलाई लिन आउनु भएको छ, तपाईँलाई त भेटाएको पो रहेछ त।
के भन्दैछौ नानी तिमी? आमा, के भयो? आमा भन्नु न, के भयो?
नानी, त मेरो छोरा होइन।
आमा, के भन्दै हुनुहुन्छ तपाईँ? कसले के भन्नु आमा?
दादा।
आमा, यतिन्जेलसम्म पढाउनु भयो, हुर्काउनु भयो, जब जागिर पाएँ अनि मलाई के भन्दै हुनुहुन्छ आमा यो?
नानी, तँलाई लिनु आउनुभएको छ, तँलाई जन्म दिने आमा। आजभन्दा 32 वर्ष अगाडि तँलाई मैले भेटेको,